कस्तो भयो? उहाँ अर्को आयो। एमसी यता हेर। ल, उहाँ।
अहिले हामी चाहिँ नेपालको जहाजबाट चाहिँ है बाह्र क्षेत्र भ्रमण गर्न जाँदैछौँ। नेपालमा आएको पानी।
हामी चाहिँ नेपालको पानी जहाज चतराबाट बाह्र क्षेत्र जाँदैछौँ। कुम्भ मेलाको अवसर पारेर हामी बाह्र क्षेत्रको दर्शन गर्न, कुम्भ मेला दर्शन। हामी कहाँ जाँदैछौँ भाइ? कुम्भ मेलामा। हामी केमा छौँ? हामी केमा छौँ? जहाजमा चढेको होइन?
बाबा, लुगा धोएर कहाँ सुकाउने हो?
उही।
के? ढुङ्गामा?
कति छन् मान्छे? बाह्र क्षेत्र दर्शन गर्न आउने भक्तालुजनहरूको चाहिँ यहाँनिर एकदम भिड लागेको देखिन्छ। यहाँ हामी देख्न सक्छौँ। यस सङ्गम स्थल, सप्तकोशी नदीको सङ्गम स्थलमा चाहिँ यसरी स्नान गर्दाखेरि चाहिँ धेरै मोक्ष प्राप्त हुन्छ भन्ने प्रचलन रहेको छ। हामी यहाँ देख्न सक्छौँ माइधै यो बाह्र क्षेत्र मन्दिर। यो चाहिँ बाह्र क्षेत्रमा रहेको एकदम शक्तिशाली ढुङ्गा छ। यो ढुङ्गा उचाल्नेको भिड लागेको हामी यहाँ देख्न सक्छौँ। यहाँ चाहिँ बाह्र क्षेत्रमा चाहिँ भक्तजनहरू नुहाउने र माथि मन्दिर दर्शन गर्न आउनेको घुइँचो हामी देख्न सक्छौँ। यो
मन्दिरको सहयोगार्थ अगाडि बढाउनुहोस्, बराह क्षेत्र धामलाई सहयोग गर्नुहोस्। बराह क्षेत्र आउँदा बराह क्षेत्रको असल चिन्हको रूपमा बराह क्षेत्र महात्म्य पुस्तक लिएर जान नबिर्सिनु होला।
यहाँ बाह्र क्षेत्रमा पैसा बटुल्न बसेको मेरो बुढी। यो यतिखेर हामी चतरा कुम्भ मेला प्रवेश गरिसकेका छौँ। यहाँ हामी देख्न सक्छौँ भक्तजनहरूको बाक्लो उपस्थिति।
कीर्तनेते कुमार यत्राग्रे
यो 12 वर्षमा लागेको कुम्भ मेला, यस कारणले पनि यो अत्यधिक भिड र 12 वर्षमा एकचोटि आउने मेलामा आएर सहभागी हुँदा पुण्य कमाइन्छ भन्ने खालको धारणा रहेको छ।
पनि वाद्यवादनका सामग्रीहरूको नाम त्यहाँ लेखिएको छ नि, तत्त्व सरस रस रणागण भन्ने कुरा आएको छ। कुनै पनि कुराले साधना खोज्दछ, अभ्यास खोज्दछ र तपस्या खोज्दछ। एक दुईटा भजन गाएर, एक दुईटा रचना लेखेर त्यत्तिकै पनि उसले प्रसिद्धि पाउन सक्दैन कुनै पनि कलाकारले अथवा रचनाकारले। त्यस कारणले स्वराभ्यास, सङ्गीतमा सबैभन्दा ठुलो कुरो स्वराभ्यास नै हो। हामीले पनि त्यसै गरेर हाम्रा कलाकारहरू अझै म त्यस्तो त भन्नु हुँदैन, मेरो विषय त यो होइन, तैपनि भनिसके गाइसकेपछि सामुन्ने बसिरहेको व्यक्तिको शिर हल्लिँदैन, गोडा नाच्न उठ्नु न मौसम त्यस्तै थियो होला, राग मल्हार गाउनुभयो, हामी कब देखूँ नैना भीजत भन्ने शब्द त्यस्तै थियो।
ल हामी यहाँ देख्दैछौँ यो चाहिँ कुम्भ
त्यो गाउँदै जानुभयो, गाउँदै जानुभयो, गाउँदै जानुभयो, आनन्द बादलहरू पहाडी बर्सिन थाल्यो
मेला लागेको स्थानभित्र राधाकृष्ण मन्दिर जहाँ पूजापाठ र भक्तजनले चाहिँ दर्शन गर्ने ठाउँ रहेको छ।
गायन देखूँ नैना भीजत। मेरो गायनमा र मेरा गुरुजीको गायनमा बडो भनेपछि हामीले गाइसकेपछि मान्छेलाई खुसी पार्ने होइन, प्रभुलाई खुसी पार्ने कुरा चाहिँ हामीले गाउँ व्यवसित भएका कलाकारहरूलाई धेरै धेरै धेरै
महाराजश्री हजुरका भयो यो आफ्नो प्रसन्नता नजिकबाट हृदयलाई छुने स्पर्श गर्ने प्रशंसा सुन्न पाउँदा हृदय साँच्चै पुलकित भएको छ।
समस्त पितृको उद्धार होस्, परिवारमा सुख शान्ति होस्, जय होस्, मङ्गल होस्, कल्याण होस्। जय श्री राधे राधे।
मेरा पितृहरूले मलाई दिएको आशीर्वादको परिणति हुन सक्छ। जहाँ बसे पनि महाराजश्री हजुरको चरणमा सेवा गर्न सके। पुरुषोत्तम दाईले भन्नुभयो, अमेरिकाबाट आएर महाराजश्रीले हामीलाई सद्भाव दिनुभयो। नेपाल राष्ट्रका गरिमामय व्यक्ति हेर्दा हेर्दै गई गयो जवानी, कालो कपाल सेतै भए फुले जुङ्गादारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी, मुख पनि फोटे भयो गए सबै दाँत, सधैँभरि गोला लाग्छ निलिँदैन भात, सधैँभरि गला लाग्छ निलिँदैन भात।
अंशु
यो दिन आउँदैछ मेरो पनि। का साथ मेरो वाणीलाई विश्राम दिन चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्।
अब तुरुन्तै हाम्रो सङ्गीतका प्रसिद्ध साधक नारायण घिमिरेज्यूलाई आफ्ना दुई शब्द राखिदिनका लागि विशेष निवेदन गरेँ, अनुरोध गरेँ। ताली बजाउँ। सङ्गीतमा 24 घन्टा आनन्द लिइरहनुहुन्छ। सङ्गीत क्षेत्रमा लागेपछि भोक प्यास सबै चटक्क बिर्सेर मन्त्रमुग्ध हुने हाम्रो नारायण शरणजी जागर हुनुहुन्छ। आफ्नो मन्तव्य राख्न छिट्टो छोटो छिट्टो है। आज फेरि देवघाटका प्रसिद्ध सन्तहरू पनि आउँदै हुनुहुन्छ। आत्मानन्द स्वामीजी, रमानन्द स्वामीजी, ज्ञानन्द स्वामीजी भरे बेलुका आउनुहुन्छ। भोलि बिहान उहाँहरूबाट दिव्य आशीर्वाद तपाईँहरूले प्राप्त गर्नुहुन्छ, यो पनि सूचना गरौँ।
ओम।
जो अर्थपञ्चकको विषयमा संक्षिप्त निवेदन गरेर दश श्लोकलाई विश्राम गर्छु र आज सम्मानित हुने सबै सङ्गीत साधकलाई ताली बजाएर स्वागत गर्दै अब यो ध्वनि यन्त्र श्रद्धेय अन्तर्राष्ट्रिय ख्याति प्राप्त यो रेडियो नेपाल अब सुन्नु धार्मिक कार्यक्रममा पुरुषोत्तम सापकोटा। अब सन्ध्याकालीन धार्मिक कार्यक्रमबाट प्रारम्भ हुन्छ, हामी श्रवण गरौँ यो रेडियो नेपाल हो।
महाराजश्रीले आज्ञा भए जस्तै यो रेडियो नेपाल हो। अब सुन्नु धार्मिक कार्यक्रम पुरुषोत्तम सापकोटाबाट। ओम नमः परमहंस स्वादित चरण कमल चिन्मकरन्दाय भक्तजनमानस निवासाय श्रीरामचन्द्राय वागीशायस्य वदने लक्ष्मणीयस्य च वक्षसि यस्यास्ते हृदये संवित्तं नृसिंहमहं भजे।
यही हो मेरो सधैँ सधैँको बिहानी पख। रेडियो नेपालमा पुगिसकेपछि र मेरो पालो आइसकेपछि अनाउन्सरले अनाउन्समेन्ट गरेपछि अब सुरु धार्मिक कार्यक्रम भन्छ, त्यसपछि मेरो पालो आउँथ्यो। अनि मैले भन्ने श्लोक पनि यही हो र यसै गरेरै म उद्घोषण गर्थेँ र अरू विभिन्न प्रकारका सामग्रीहरू प्रस्तुत गर्थेँ। अब प्रत्येक सामग्रीका पछि छोटा लामा बीचबिचमा भजनहरू प्रसारित हुन्थे, भजन प्रसारित गरिन्थे। अब यहाँ त एकपल्ट बोलेको बोलै गर्नुपर्ने हुन्छ। बोला आनन्दकन्द भगवानको भक्त।
उता ढोक न
अब सबै एकत्रित भएर सबै शान्त भएर कथाको लाभ लिनु त। एकैछिन कथामा तपाईँहरू मस्त बन्नुहोस्। फेरि तपाईँहरूलाई म फेरि प्रवचन एकछिन म पनि सुनाउँछु। ल भोलि देवघाटका महाराजहरू आउँदै हुनुहुन्छ, सब सन्तहरू आज बेलुका आउनुहुन्छ।
नानी।
अब सबै यताउति खटपट नगरिकन केन्द्रित भएर एक घन्टा हजुर मग्न भएर कथा सुन्नुहोस् त। ल ल।
कुरा के भने हाम्रा विद्वान मूर्धन्य धर्माचार्य कृष्णप्रसाद गोरागाई गुरुजीले बिहान हिजो अस्ति भगवानका नाम लिँदा अपराध हामी धेरै गर्छौँ।
यो भाइले दर्पण